श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वैशाख महिना 20 गते र म आज विशेष गरेर राशिफल लिएको छु मे महिनाको 3 तारिक। शक सम्वत 1947 र नेपाल सम्वत 1145 र सिद्धार्थ नामको उत्तरायण वसन्त ऋतु र शनिबार भोलि वैशाख शुक्ल पक्ष र तिथिमा षष्ठी तिथि र तपाईको 1:34 पछि सप्तमी तिथि, नक्षत्रमा पुनर्वसु नक्षत्र र योगमा धृति योग रहेका छन् भने करणमा तौल्य र तपाईको लागि चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। बेलुका पछिको समयमा कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 13 घडी र 13 पला र सूर्योदयको समय बिहानको 5:25 हुनेछन् भने सूर्यास्तको समय बेलुका 6:38 हुनेछन्। योगमा चाहिँ आनन्दीय योगमा छत्र योग रहेको छ र भोलि त्यस्तो कुनै शुभ साइतहरू आदि फेला परेको छैन। र म मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ समग्रमा सम्पूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रतामा अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 33 कोटी देवताहरू र कुलपितृहरूको कृपा प्राप्ति होस् भनेर अब मेष राशिबाट मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन अत्यन्त उत्तम स्वास्थ्यको योगहरू देखिएको छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, देश विदेश र भूमि भवन आदि क्षेत्रमा तपाईँको एकदमै पोजिटिभ देखिएको छ। साथमा भाग्यको ढोका खोलिनेछ र सन्तानबाट पनि राम्रो हुनेछ। अनलाइन डिजिटल स्टक मार्केटबाट राम्रो हुनेछ। लेनदेनको विषयमा विशेष गरेर समाधानी होसियार रहनुपर्नेछ। ठुलो लगानी नगर्नुहोला। पाइला पाइलामा शत्रुले बाधा पुर्याउन सक्छन्, शत्रुबाट जोगिनुपर्छ। पति र पत्नीबीच र प्रेम जीवन एकदमै राम्रो देखिएको छ। भोलिको दिनमा तपाईँको लागि प्रभावशाली व्यक्तिको समर्थनले तपाईँको केही कामहरू गर्न सक्ने केही ऊर्जाहरू देखिएका छन् र केही पैसाहरू खर्च हुने भएका कारणले आर्थिक अवस्थालाई बुझेर खर्च गर्नुहोला। यसले भविष्यमा धेरै समस्याहरू आउन सक्छन्। पारिवारिक सदस्यबीच, साथीबीचमा समय बिताउने योगहरू छ। प्रियजनसँगको तपाईँको लागि केही घुमफिर या मनोरञ्जनका योगहरू देखिएका छन्। भोलिको दिनमा साँच्चै लाभ उठाउन सक्नुहुन्छ। अरूको विचार ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ, अरूले भनेका कुराहरू, तर अरूले भनेका कुरामा मतलब नदेखिन सुने पनि काम आफूले गर्नुपर्ने हुन्छ आफ्नो मनको स्थिति अनुसार र तपाईँको आफैले सुध्रने कोसिस पनि गर्नुपर्छ। अर्को कुरा, कसैको विरुद्ध तपाईँले देश, रोग, रावहरू नराख्नुहोला र भोलि आर्थिक अवस्थाको लागि दिन भने अत्यन्त उत्तम छ कमाउनका लागि, तर लगानी गर्न राम्रो छैन र लेनदेनको विषय गर्न राम्रो छैन भोलिको दिनमा मेष राशिका व्यक्तिहरूले। समग्रमा तपाईँको लागि भोलिको दिनमा हनुमान चालिसाको पाठ पढेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन्छ। वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अमृतकै वर्षा हुने योगहरू बनेको छ। अमृतमय दिन बनेको छ, अमृतको वर्षा हुनेछ। लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश आदिबाट पनि तपाईँको लाभको योगहरू बनेको छ भने स्वास्थ्यले साथ दिनेछ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा, अनलाइन, डिजिटल, भूमि, भवन, देश विदेश आदिबाट लाभको योगहरू बनेको छ। धनको विषयमा अत्यन्तै चमत्कारको योगहरू बनेको छ। पैसाको कमी चाहिँ हुने छैन। पति पत्नी बीचमा पनि साथ सहयोगहरू र ठुलो ठुलो लगानी गर्न रिस्की काम लिएर गर्दा पनि तपाईँको लागि अगाडि बढ्न सक्नुहुनेछ भनेर भनिएको छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा अलिकति मनमुटाव हुन सक्छ। छिमेकीसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला। वैवाहिक जीवन तपाईँको एकदमै पोजिटिभ, एकदमै राम्रो देखिएको छ। भोलिको दिनमा स्वास्थ्य अचानक तपाईँको लागि राम्रो भएर यदि रोग बिमार हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो भने पनि राम्रो भएर जानेछ र तपाईँको खर्चहरू कम भएर जानेछन्, ऋणबाट मुक्ति हुनेछ, चल अचल सम्पत्तिको प्राप्ति, लटरी, भाग्यचिट्टा, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। गम्भीरतापूर्वक अगाडि बढ्नुहोला, तनाव नलिनुहोला। परिस्थितिले संसारलाई बदल्न सकिने, प्रियजनका लागि शुभ लाभदायक योगहरू बनेको छ। बोली बाणी जीवन स्थिति तपाईँको एकदमै शुभ देखिएको छ। निशुल्क समय तपाईँको अमूल्य र अत्यन्त सोच्नै नसकेका यस्ता यस्ता चमत्कारी योग छन्। निजी व्यापार, व्यवसाय, कल कारखाना, जब आदि जुनसुकै क्षेत्रमा होस् तपाईँको लागि एकदमै पोजिटिभ छ। पारिवारिक सुख शान्ति समृद्धिका लागि आफूले विशेष बुबाको आज्ञा पालन गरेर अगाडि बढ्नुहोस्। एकदमै पोजिटिभ एनर्जीहरू हजुरको जीवनमा देखिन्छ। अर्को राशि मैले लिँदैछु मिथुन राशि। मिथुन राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मिथुन राशिका लागि भोलि स्वास्थ्य एकदमै राम्रो छ। यात्राको शुभ साइत जुरेको छ। देश विदेशको भ्रमण गर्ने या अनेक प्रकारका यात्राका योगहरू जुरेका छन्। बोली बाणी विद्याद्वारा तपाईँको लागि एकदमै राम्रो छ। यहाँ भोलिको दिनमा तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति लगानीकर्ताहरूले विशेष ध्यान दिनुपर्नेछ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, छर छिमेकी, वैवाहिक जीवनको बारेमा विशेष अत्यन्त शुभ देखिन्छ। शुभ कार्य, मङ्गलिक कार्यहरू तपाईँको विनम्र स्वभावबाट अगाडि बढ्न सकिने, अरूको प्रशंसा गर्न सकिने, आफूले पनि प्रशंसा पाउन सकिने, ऋण रोगबाट मुक्ति पाउने योग छ। तर आर्थिक कारोबार गर्दा, लगानी गर्दा राम्रो समय छैन। ठुला बडाको माया प्रेमले तपाईँलाई साथ ऊर्जाहरू प्रदान गर्नेछ। विवाहका घन्टीहरू बज्नेछन्। रिलेसन एकदमै राम्रो छ हजुरहरूको लागि। जस्तो सुकै अप्ठ्यारो परिस्थिति छ त्यसबाट मुक्ति पाउनेछ। धेरै समस्याबाट टाढा निस्कन सक्ने देखिन्छ। शुभ फाइदाजनक योगहरू छ। वैवाहिक जीवनमा तपाईँको लागि एकदमै शुभ योग छ। भविष्यको लागि राम्रो योजना बनाएर अगाडि बढ्न सक्ने तपाईँको लागि योगहरू देखिएका छन्। भोलिको स्थिति तपाईँको आर्थिक उन्नति प्रगति विशेष गरेर शुभै शुभ देखिएका छन्, जसले तपाईँको भाग्यलाई बदल्ने काम गर्नेछ। अत्यन्त शुभ परिणामहरू, राम्रो परिणामहरू, शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू देखिएको छ, जसले भाग्यलाई चम्काउनेछ। हजुरहरूको लागि मिथुन राशिको लागि पनि शुभ छ। गणेशजीको आराधना गर्नुहोस्। घरमा तिलको तेलको दियो आफ्नो पितृदेवका नाममा बालिदिनुहोस्, भगवान श्री गणेशको नाममा बालिदिनुहोस्, एकदमै पोजिटिभ फलको प्राप्ति हुनेछ। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि कर्कट राशिलाई पनि एकदमै शुभ योग, राजयोग बनेका छन्। कर्कट राशिको व्यक्तिहरूले पनि भोलिको दिनमा स्वास्थ्यको जीवनले हेर्ने हो भने अत्यन्त शुभ र राम्रो योगहरू देखिएको छ। जे सोच्यो लगभग त्यो पूर्ण हुने योगहरू बनेका छन्। हजुरहरूको लागि रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदिबाट हजुरहरूको मुक्ति पाउने योगहरू बनेको छ, जसले गर्दाखेरि हजुरहरूको भाग्यलाई परिवर्तन गर्ने, बदल्ने योगहरू पूर्ण रूपमा बनेका कारणले गर्दाखेरि हजुरहरूलाई कुनै पनि दुःख, भय, रोगहरू, ऋणहरू खासै देखिँदैन, जसले एउटा ऊर्जा, आँट, बल, पराक्रमको साथ अगाडि बढ्न सक्ने त्यस्तो योग छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, स्टक मार्केटहरू एकदमै राम्रो छ। अब अलिकति यहाँ तपाईँको पैसा खर्च हुने योगहरू बनेको छ। पैसालाई अलिकति विचार गरेर अगाडि बढ्नु होला। व्यावसायिक जीवनमा एकदमै राम्रो छ। ठुल्ठुलो लगानी गर्न सक्नुहुन्छ। शत्रु पाइला पाइलामा छन्, शत्रुबाट जोगिने कार्यहरू गरेर अगाडि बढ्नुपर्ने स्थिति तपाईँको ग्रहले देखाएको छ। र पति पत्नी बिचमा रिलेसन एकदमै राम्रो छ। स्वास्थ्य राम्रो भएका कारणले जस्तोसुकै क्षेत्रमा पनि अगाडि बढ्न सक्ने आँट, जोस, बल, पराक्रमको वृद्धि, तपाईँको सम्पूर्ण स्थितिहरू अचानक परिवर्तन हुनेछ। शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। सुन्दर ताजा फुलहरू तपाईँका जीवनमा खुल्नेछन्। निजी व्यापार, व्यवसाय, कल कारखाना, देशदेखि विदेशसम्ममा प्रेमभन्दा ठुलो भावनाहरू कुनै पनि छैन जस्तो लाग्नेछ हजुरलाई। एकदमै उचाइमा पुग्न सक्ने, पारिवारिक जीवनमा पनि अत्यन्त शुभ योग छ। भोलिको दिनमा तपाईँले कुनै सेतो चिजहरू दान गरिदिनु होला, एकदमै शुभ हुनेछ भने अर्को सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलि आर्थिक अवस्थाहरू अलिकति बिग्रन सक्ने सम्भावना छ। आर्थिक अवस्थालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। लेनदेनको विषयमा जोगिनुपर्छ। लगानी गर्न त्यति राम्रो समय छैन। स्वास्थ्य एकदमै राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान आदिका क्षेत्रमा राम्रो छ भने तपाईँको लागि पारिवारिक जीवनमा अलिकति समस्या नआउलान् भन्न सकिँदैन। वैवाहिक जीवन, जीवनसाथीप्रति एकदमै प्रेमको वृद्धि भएर उत्कृष्ट योगहरू देखेका छन्। लामो समयदेखिबाट यदि पीडित हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने आफ्नो कुनै नजिकका व्यक्तिहरूसँगको तपाईँको अझै साथ मिल्नेछ। साथमा चाहिँ तपाईँको अलिकति छिमेकीसँग कुरा नखोल्नुहोस्, आफन्तसँग कुरा नखोल्नुहोस्, विवादित विषय विरुद्ध गएर काम नगर्नुहोस्। भोलिको दिनमा पति पत्नी प्रेम जीवन एकदमै उत्कृष्ट देखिन्छ। विभिन्न व्यक्तिलाई भेटघाट गर्ने, रोमान्स, रोमान्टिका योगहरू, सुन्दर फुलहरू जीवनमा आउनेछन्। तपाईँको लागि राम्रो विशेष फलको प्राप्ति हुनेछ र कुनै पनि नयाँ कामहरू सुरुवात गर्नु अगाडि भविष्यको चिन्ता नगरिकन अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। र भोलिको दिनमा सेतो चन्दनको टीका लगाउनुहोस्। आर्थिक अवस्था राम्रो रहनेछ, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, राम्रो योगहरू बनेको छ। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई त अमृतकै वर्षा भोलिको दिनमा हुँदैछ। शिक्षा, दीक्षा, यात्रा, प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन, डिजिटल, स्टक मार्केट, देशदेखि विदेशसम्ममा सबै क्षेत्रमा राम्रो छ भने स्वास्थ्यले पनि साथ दिएको छ। रोग बिमारहरू आदि तपाईँका यत्तिकै अन्त भएर जानेछन्। धनको विषयमा चमत्कार हुनेछ, व्यापार व्यवसायको क्षेत्रमा चमत्कार हुनेछ। पारिवारिक जीवन एकदमै शुभ छ, धनको विषयमा एकदमै राम्रो छ, पति पत्नीमा एकदमै राम्रो छ। हरेक क्षेत्रबाट तपाईँको लागि शारीरिक अवस्थादेखि लिएर आर्थिक अवस्थादेखि लिएर देश विदेश, शिक्षा दीक्षा, दीर्घकालीन लगानी दृष्टिकोणले अत्यन्तै म्युचुअल फन्डमा लगानी गर्ने लाभदायक योगहरू, विभिन्न सहयोगी भावनाहरू तपाईँको लागि एकदमै राम्रो छ। मनमुटाव आदि जति पनि थिए ती अन्त हुनेछन्। भोलिको दिनमा एक अर्कालाई मन मायाले प्रेम गर्ने त्यस्तो योगहरू एक अर्का बिना रहन नसकिने अत्यन्त दुर्लभ योग बनेको छ। भोलिको दिनमा सबैको हृदयमा घर बनाउन सकिने, स्थान बनाउन सकिने त्यस्तो योगहरू छ। विगतका कुनै कमजोरीहरू थिए भने पनि सुधार भएर जानेछन् र तपाईँको लागि भोलिको दिन अद्भुत चमत्कार अमृतकै वर्षा यी राशिलाई हुँदैछ। भैरवको मन्दिरमा गएर दुध चढाउनु होला, ओम भैरवे नमः मन्त्रको जप गर्नुहोला कन्या राशिका व्यक्तिहरूले। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि तुला राशि रहेको छ। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयबाट नमन छ। तुला राशिका व्यक्तिलाई स्वास्थ्यको जीवन एकदमै पोजिटिभ राम्रो छ। स्वास्थ्य उच्च स्वास्थ्यको योग छ। धन धान्य, सुख शान्ति समृद्धि सफलता, मान सम्मान, इज्जत, धन आदिको वृद्धि हुने योगहरू बनेका छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश आदिबाट तपाईँको फलिफापको योगहरू देखिएको छ। पारिवारिक जीवन एकदमै राम्रो छ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। भोलिको दिनमा तपाईँको लागि पारिवारिक जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान लगभग राम्रो छ। अलिकति तुला राशिका व्यक्तिले लगानी गर्न र लेनदेनको विषय गर्न त्यति राम्रो छैन भने अर्को कुरामा तपाईँको लागि यहाँ पारिवारिक जीवनमा या आफन्त साथीहरूसँगको अलिकति कानुन विरुद्ध गएर गर्ने कामहरू नगर्नुहोला। भोलिको दिनमा सुङ्गत आशाले तपाईँको जीवन भरिएको छ। अतिरिक्त पैसा सुरक्षित ठाउँमा राखेर अगाडि बढ्नुहोला। भोलिको दिन कुनै सामानहरू हराउन सक्छ, धोका हुन सक्छ, तर उदारताका साथ तपाईँको लागि एउटा राम्रो योगहरू छ। जीवनमा आनन्दमय योगहरू छ। समाजमा अलग अलग स्थितिको एउटा परिस्थिति जुर्न सक्छ। भोलिको दिन तपाईँको लागि प्रेम या वैवाहिक जीवनमा एकदमै सहयोग मिल्ने योगहरू रहेका छन्, जसले तपाईँका आदि दुःखहरू त यतिकै अन्त भएर जानेछन्। राम्रो समयको योग र निर्माण भएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र म अब अर्को राशि लिइसकेको छु। अब वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अलिकति स्वास्थ्य, मानसिक तनाव, अलिकति गाह्रो अप्ठ्यारो परिस्थितिहरू देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, जीवनको क्षेत्रमा पनि तपाईँलाई धेरै उतार चढावहरू आउन सक्छन् र अलिकति मनमुटाव हुन सक्छ। श्रीमानसँग या प्रेमसँग कुनै डिजिटल मार्केट, इन्टरनेसनल, मल्टिनेसनल कम्पनीहरूसँग जोडिँदाखेरि विचार गरेर अगाडि बढ्नुहोला, धैर्यताको साथ अगाडि बढ्नुहोला। आर्थिक पक्षमा हेर्ने भने हजुरहरूको लागि एकदमै पैसा प्राप्ति हुने, ठुलै धनराशि प्राप्ति हुनेछ। लगानी चाहिँ नगर्नुहोला। अलिकति पारिवारिक बाहिर व्यक्तिहरू शत्रु पक्षबाट जोगिनुपर्छ र अलिकति थोरै मनमुटाव हुने योगहरू, केही अप्ठ्यारो आफ्नो चित्तहरू दुख्न सक्ने योगहरू छन्। चिन्ताको योगहरू रहेको छ। अलिकति सोच्ने क्षमता नष्ट हुन सक्छ। परिस्थिति उज्जवल भविष्यलाई लिएर तपाईँको लागि हरेक चिजहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। पैसासँग सम्बन्धित या कुनै पनि पुरानो ऋणहरू तपाईँको यदि थियो भने चुक्ता हुने या ऋणबाट मुक्ति प्राप्त गर्न सक्ने आदि जीवनको योग अत्यन्त शुभ योगहरू छन्। तपाईँको केही प्रेमको रङमा डुबेको योगहरू देखिन्छ। घर, गाडी, जग्गा, जमिन, पार्टनर बीच आदि क्षेत्रमा चाहिँ तपाईँको थोरै उतार चढाव भोलिको दिनमा अघि दिनभन्दा अलिकति छ, तर आर्थिक स्थितिमा एकदमै बलियो छ। धार्मिक स्थानमा गएर तपाईँले शुद्ध घिउको दियो या कपुर राखेर बालिदिनु होला। यसले गर्दाखेरि हनुमानजीको आराधना गर्नुहोला, एकदमै राम्रो हुन्छ। अब मैले धनु राशि लिएँ। धनुराशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल तपाईँको एउटा नयाँ अद्भुत चमत्कार भोलिको दिन धनुराशिलाई बनेको छ। धनुराशिलाई पनि धन, दौलत, सुख, शान्ति, समृद्धि, राज्य, पद, प्रतिष्ठा, मान सम्मान, यहाँ देश विदेशको यात्रा, अनेक क्षेत्रका राम्रो राम्रो प्रतिफल परिणाम धनको विषयमा, व्यापारको क्षेत्रमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा, प्रत्येक क्षेत्रमा तपाईँलाई एउटा पोजिटिभ राजयोगको निर्माण भएको छ। तपाईँको कामले द्रुत गतिबाट अगाडि बढ्न सक्नुहुन्छ। कुनै असफलता थिए सफलतामा परिवर्तन हुनेछन्। घर, गाडी, जग्गा, जमिनहरूको प्राप्ति हुनेछ। देश विदेशदेखि लिएर हरेक क्षेत्रमा जीवनसाथीसँग मिलेर ठुल्ठुला योजना बनाएर ठुल्ठुला कार्यहरू गर्न सकिने योगहरू, तपाईँको परिवार जीवनमा पनि सुख शान्ति समृद्धिका योगहरू, प्रियजनसँगको सम्बन्ध खुसी, विभिन्न स्रोत साधनका योगहरू, विभिन्न मानिससँग अगाडि बसेर अगाडि बढ्न सकिने योगहरू र सकारात्मक परिवर्तनहरू देशदेखि विदेशसम्ममा निजी उद्योग धन्दा, व्यापार व्यवसायहरू, अनलाइन डिजिटल मार्केटहरू हरेक क्षेत्रमा अत्यन्त शुभ रहेको छ। भोलिको दिनमा तपाईँले कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनु होला या चराचुरुङ्गीहरूलाई भोजन गराउनुहोस्, एकदमै शुभ फलको प्राप्ति भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्ने योगहरू बनेको छ भने म अर्को राशि लिँदैछु। अर्को राशि हो मकर राशि। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन तपाईँको लागि अद्भुत शुभ योग र राजयोगहरूको निर्माण भएको छ, जसले गर्दाखेरि यदि तपाईँ कोही पनि मकर राशिको हुनुहुन्छ भने मकर राशिलाई अति शुभ योग भोलिको दिन परेको छ। खाली समयको आनन्द लिन सकिन्छ। इष्टमित्रको सहयोग, राज्य पोलिटिसियन क्षेत्रबाट सहयोगहरू, नाम दाम इज्जतको योगहरू, घरशाही जीवनमा आफूलाई अत्यन्त शुभ पोजिटिभ एनर्जीहरू, साथमा कुनै पनि कामको गतिबाट बाहिर निस्कँदा या अन्य कुनै कामको थालनी गर्दा, कुनै काम गर्दाखेरि भोलि तपाईँको लागि एकदमै राम्रो छ। सट्टापट्टा आदि क्षेत्रमा शुभ योग छ। आर्थिक पक्षमा राम्रो योगहरू छ। स्वास्थ्यको राम्रो योग छ। अब सन्तान, छोराछोरी, नाति पनाति, देश विदेश यात्राको क्रमहरू पनि शुभ देखिन्छ। पारिवारिक जीवन शुभ छ। तपाईँको लेनदेनका विषय, निजी उद्योग धन्दाहरू, यसमा जुनसुकै करियर बिजनेस एकदमै शुभ देखिन्छ भने पति पत्नी प्रेम जीवन यी पनि शुभ छन् भने भोलिको दिनमा तपाईँको उच्च शिक्षाको योग छ। प्रेमको हिसाबले पनि शुभ छ। सट्टापट्टा आदिको क्षेत्रमा शुभ योगहरू तपाईँका लागि एकान्तमा समय बित्ने योगहरू, सद्भाव, प्रेमभाव, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन्। साथीभाइ बिचमा पनि समय शुभ रहेको देखिन्छ, जसका कारणले गर्दा हजुरहरूको एउटा ऊर्जा, आँट, बल, पराक्रमका साथ अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। भोलिको दिनमा तपाईँको लागि ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्नुहोला र दुखी गरिबहरूलाई भोजन गराइदिनुहोला। शिक्षक या गुरुहरू, साना बच्चाहरूलाई हृदयबाट प्रेम गर्नुहोला। यसले गर्दाखेरि हजुरहरूको जीवन अत्यन्त पोजिटिभ रहनेछ भने अर्को म राशि लिइसकेको छु। अर्को राशि भएका व्यक्तिहरू कुम्भ राशि हुनुहुन्छ। कुम्भ राशिका व्यक्तिलाई स्वास्थ्यको जीवन एकदमै राम्रो छ, प्रेम जीवन एकदमै राम्रो छ, शिक्षा सन्तानमा राम्रो छ, धनको विषयमा अत्यन्त शुभ योगहरू रहेका छन् भने व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिनसँग सम्बन्धित लगानी चाहिँ नगर्नुहोला। अर्को प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक जीवन तपाईँको लागि हेर्ने भने शुभ नै छ।
तर अलिकति यो आफन्तबाट आफ्ना कुराहरू सेयर नगर्नुहोला र वैवाहिक जीवनमा शुभै देखिन्छ तपाईँको लागि। प्राप्त तपाईँको भोलिको दिनमा राम्रो राम्रो अवसरको फाइदा उठाएर विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने, आर्थिक समस्याको समाधान गर्ने लाभदायक योगहरू। आँखा चिम्लेर कसैलाई विश्वास नगर्नुहोला र तपाईँको लागि विश्वास नतोड्नुहोला। प्रियजनसँगको सम्बन्धमा तपाईँको लागि शुभ समाचार सुन्न पाउने, वैवाहिक जीवनको विशेष गोपनीयताको ख्याल गर्नुपर्ने, एकअर्काप्रति सक्दो नजिक हुन चाहने व्यक्तिहरूका लागि सकारात्मक जीवन र प्रेरणादायक आदिका योगहरू छन्। चलचित्र, पुस्तक आदिको लागि तपाईँको राम्रो हुन्छ। भोलिको दिनमा मानसिक चिन्ता बढिरहेको छ भने त्यसलाई योग साधना मेडिटेसन गर्नुहोला र ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। र म अर्को राशि लिइसकेको छु। अर्को राशि मीन राशि रहेको छ। भोलिको लागि मीन राशिलाई पनि एकदमै शुभ दिनको योगहरू देखिन्छ। मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्य एकदमै राम्रो छ, पोजिटिभ छ, एकदमै शुभ फलको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन, देश विदेश आदि कल कारखानाहरू, लेनदेनका विषयहरू, पारिवारिक जीवन, वैवाहिक जीवन तपाईँको एउटा सुन्दर आशाले भरिनेछ। सुन्दर फुलको योगहरू छ। नयाँ वित्तीय योजनाहरू तपाईँका लागि हरेक क्षेत्रमा शुभ छन्, राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। देश होस् या विदेश होस्, शुभ समाचार तपाईँका खुसीका परीक्षणहरू जीवनमा आउँछन्। अस्तव्यस्त भएका जीवनमा पनि एउटा खुसी आउन सक्ने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू, स्वास्थ्यले साथ नदिएको समयहरू, विभिन्न बाधाहरू, बर्बादीहरू तपाईँको लागि अद्भुत केही जीवन साथीसँगको केही सौभाग्य, केही गहिरो रूपमा केही महसुस, अलिकति आरामदायक जीवनको योगहरू अलिकति आउन सक्ने देखिन्छ। साँच्चै नै उत्कृष्ट रचनात्मक योगको निर्माण भएको छ। लगभग भोलिको दिनमा हेर्दाखेरि 10 राशिलाई एकदमै शुभ योग बनेको छ भने भोलिको दिनमा तपाईँले भगवान श्री सूर्य नारायणलाई जल चढाउनुहोस्, मा दुर्गा भवानीको आराधना गर्नुहोस्, हनुमानजीको आराधना गर्नुहोस्, विष्णुको आराधना गर्नुहोस्। एकदमै शुभ फलको प्राप्ति भएर हजुरहरूको भाग्य प्रत्यक्ष रूपमा चम्कनेछ र तपाईँका लागि अनेक प्रकारका शुभ समाचारहरू, फलहरू पनि प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ भोलिको दिनमा, जसले गर्दाखेरि हजुरहरूको भाग्यलाई अत्यन्त शुभ शुभ फलको प्राप्ति भएर भाग्य उदय हुने योगहरू बनेका छन् र तपाईँको लागि मान, सम्मान, इज्जत, धनको योगहरू बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। यदि तपाईँ हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।